बुझाउनु र बुझ्नु अरे हो।
म उसलाई चाहिँ पट्टाउँछु।
ठिक छ, मिलेछ ठ्याक्कै। तपाईँहरू मिल्नुभयो भने ठ्याक्कै मिल्छ।
हेलो हेलो हेलो,
अब
भेटिरहेको छु।
नेपाली हामी रहौँ।
चेतन ब्लग। फुल टिप्न जाँदा फुलको गाडै छैन, केटीलाई प्रपोज हान्न जाँदा केटीको अगाडिको दुइटा दाँतै छैन। So guys, hello guys, welcome back my new vlog. आजको ब्लग चाहिँ म चाहिँ त्यो के भन्छ fun park, Bhadrakali fun park जान लागेको। आज कन्सर्ट छ अरे, भाइले फोन गरेर बोलाइरहेको थियो होइन। सो म चाहिँ रेडी भएर आइसकेँ, अब म चाहिँ जानुपर्ने हुन्छ। सो अनि यसपछि चाहिँ अब म चाहिँ यहाँ जानुलाई रेडी भइसकेँ होइन। सो रेडी भइसकेको छु, अनि यसपछि चाहिँ म निस्किन लागेको होइन। This is my figure. Nepali
Nepali हामी रहौँला कहाँ।
फाइनल्ली म चाहिँ यहाँ कन्सर्ट हुने ठाउँमा पुगिसकेँ होइन। अनि त अब केटा भाइहरू कहाँ छन् मलाई थाहा छैन, कहाँ रोकेका छन् तिनीहरू, गेटनिर रोकेका छु भन्दै, गेटनिर त कोही छैन त। अनि के भन्छ, म चाहिँ एकछिन फोन गर्छु भाइहरूलाई चाहिँ। फाइनल्ली भित्र छिर्दिने त पब्लिकै छैन त यार। जुत्ता चप्पल व्यापार मेला। कोका कोला फ्रीमा पाइन्छ भनेर सुने। कोका कोला कहाँ हो? कोका कोला, कोका कोला कहाँ हो? थाक्यो भने अरू केटाहरूसँग भेट भइसक्यो फाइनल्ली। अनि यसपछि चाहिँ कहाँ हो कोका कोला खाने फ्रीमा आएर त?
कोकाकोला कति रे तँलाई? टिकटै छैन।
कहाँबाट हान्ने हो टिकट? अनलाइन अफलाइन सबै हो, दुइटै मिक्सिङ होइन।
क्यास यता हो, खल्ती छ भनेदेखि यताबाट हो, 20 रुपियाँ मात्र लाग्छ क्यास।
ए खल्तीबाट हुन्छ अरे, सस्तो सस्तो हुन्छ खल्तीबाट।
प्रोमो कोड युज गर्नुभयो भने चाहिँ 20 रुपियाँ।
सेवा सेवा हुँदैन।
20 रुपियाँ।
क्यास छ त।
सस्तो मस्तो मिलाउन।
खल्ती एप डाउनलोड गर्नु।
ए खल्ती हान्नु त एकचोटि इन्स्टल हानिदिउँ। कोका कोला प्रेजेन्ट भयो। गजराज,
बाहिर उताबाट है, यहाँ।
अँ गजराज। आहा कति राम्रै राम्रै दिदीहरू बहिनीहरू। ए कता जाने हो? हामी पार्टीमा आऊ क्या, कोट प्यान्ट लाएर जानुपर्ने हो। अहिले खानुहुन्न, पछि खानुपर्छ। ल मा कसम मेलामा तोडा हानिदिरहेको। कस्तो लागिरहेको फिल तँलाई?
बब्बाल छ यार।
बाबाले को आउने अरे यहाँ?
स्वप्न सुमन।
अरू
अर्को को हो? सबिन राई हो। नाइट हुनुपर्ने जस्तो मजा आउँछ है।
अस्ति नै भाइ 25 गते नाइट। फाइनली कोका कोला फ्रीमा, फ्रीमा चार गुटका कोका कोला खानु पर्यो। ओ ओ ए ओ ओ ओ ओ ओ ओ। यसपछि हामी कोका कोला खान लाग्यो।
422 यासको 422।
Look in these eyes. You can feel it, right?
974294390।
कति दामी देखिरह यार। यो ठाउँ चाहिँ बवाल लाग्यो, यस्तो दामी फुल फुलिरहेको छ। हामी चाहिँ अहिले फरेन कन्ट्री भन्नु पर्यो होइन। सो अब हेलो गाइज, टुडे एज फाइन। नमस्ते नमस्ते।
केटीले नमस्ते भनिदिएर मलाई थाहै थिएन यार। झस्कायो नानु तिमीले त मलाई। सो गाइज अनि यसपछि चाहिँ अब हामी चाहिँ यो फर्म कस्तो बबाल फुल फुलिरहेछ, अनि त्यो फुलकोमा चाहिँ फुल चाहिँ बबाल फुलिरहेछ। सो होइन, अनि त्यसपछि फोटो सेसन एकछिनपछि त्यही हो, त्यही भन्न चाहन्छु।
30 seconds जति मात्र बाँकी छ। Come on guys, run, run, run. Momo चाहिँ।
त्यसपछि स्टिकर हान्न जान लाग्यो, स्टिकर फाइनल्ली होइन, स्टिकर म दाइले चाहिँ मेरो अब नेपालको ट्याटु, नेपालको झन्डा स्टिकर हान्दै हुनुहुन्छ दाइले चाहिँ। सो चाहिँ मेरो उ गरिदिनु भएको छ, खुसी लाग्यो दाइ होइन। अनि त्यसपछि यहाँबाट
کفشای خستم دم در.
Yeah. नेपालको छोरो हुँ म, नेपाली हो नाउँ, मेचीदेखि कालीसम्म फैलिएको मेरो गाउँ, मेरा वीर पुर्खाको रगतले बाँचेको ठाउँ, हर जुनियामा तिम्रै कोखमा जन्म लिन पाऊ। म सबैजना रोको होइन, हाँसेको देख्न सकु म नेपाली, हारेको होइन बाँचेको देख्न सकु म नेपालको लागि, मार्न अनि मर्न सक्छु तैँले त केही गरिन, सब म आफै गर्छु एक दिनमा बन्दैन देश, म सधैँ सङ्घर्ष गर्छु तर त जस्ता कपुतलाई विश्वास गर्न बन्द गर्छु म, बाँच्दिन्छु तेरा दारा यदि फेरि देखाइयो, काटिदिन्छु सबै हात जति आमालाई उज्याइयो, म साथ दिन्छु मेरा नेपाली दाजुभाइहरूको हात दिन्छु जहाँ कसैलाई सहारा चाहियो, हामी सबैजना दिदी बहिनी दाजुभाइ हो, म तयार छु जुझ्न मात्र तपाईँको साथ चाहियो। म फुक्छु तर झुक्दिन, दिन रात लड्छु सुक्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन, गन्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन, असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन, म फुक्छु तर झुक्दिन, दिन रात लड्छु सुक्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन, गन्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन, असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन। म शान्तिको झन्डा फरफराएको देख्न चाहन्छु, इतिहासले वर्तमानमा हाम्रो जित लेख्न चाहन्छु, म एक सर्वसाधारण।
ल
ए ल ल ल ल ल,
सो पारा
ओके मेरो दादा।
साँझ चाहिँ मेरो ब्लग चेक गरिदिनु होइन, चेतन ब्लग चेतन XEYTAN
ए हुन्छ दादा, तपाईँको चेतन, ए चेतन, ए चेतन ब्लग्स, ए चेतन ब्लग्स, ओके मेरो दादा, ल चेतन ब्लग्स।
ब्लग सबजनाले सब्सक्राइब गरिदिनु भनिदिनु ल।
ए ओके दादा, म लाइक पनि हानिदिन्छु।
ए ल। सो गाइज मैले चाहिँ फाइनली हानिसकेँ। अब नेपालको झन्डा होइन कस्तो देखिरहेको छ सबले कमेन्ट गरिदिनुहोस्। मलाई लाग्छ बबाल नै देखिरहेको छ जस्तो होइन। सो अब यस्तै हो। गजराज
बुझाउन र बुझ्न रे हो, ठिक छ, मिलेछ ठ्याक्कै।
बाउलाई चाहिँ पट्टा हुन्छ।
तपाईँहरू मिल्नुभयो भने ठ्याक्कै मिल्छ।
हेलो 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 गजराज,
सर मोटर गाडीमा गाना।
सुन्न, यो तेरो स्टिकर देखाउनु पऱ्यो। यता हेर, स्टिकर कस्तो
ए बवाल छ त्यो जिन्दगी।
माया बुझ्न साह्रै गाह्रो छ, बुझाउन झनै साह्रो। तर मायाको संसार फेरि अति दामी हो नि। फेरि मायाको संसार पुग्नु भएको छ तपाईँहरू?
हो?
पुग्नु भएको छ?
मेरो मायाको संसार। म त मेरो गर्लफ्रेन्डलाई अब अजम्बरी माया नै गरिदिने हो। मेरो गर्लफ्रेन्डलाई चाहिँ गर्लफ्रेन्ड भन्दैन, म त बुढी भन्छु। अनमोल छ मेरो माया।
त्यो भायोलिन बजाउनेवाला पनि तरुण हो।
यार।
एसएपेला।
घाँटी बस्यो भने फेरि कुनै पनि मायाको संसारमा थरी थरी फुलहरू पनि फुल्छन् रे क्या। थरी थरी ए फुलै फुलेका यहाँ।
जिन्दगी के रे? जिन्दगी सरर मोटर गाडी।
मायामा मन पनि कस्तो दङ्ग फुरुङ्ग हुन्छ नि त। भरी मनभरि
दाजु याद आउला, याद आउला एक्सको।
उमङ्गै उमङ्ग आहा। बाटोमा हिँडौँ है एकछिन। यो गीतको नाम बुझाउ मलाई। जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखिजान्छ, बुझ्नेले बुझिजान्छ, भेट्नेले भेटिजान्छ, देख्नेले देखिजान्छ, बुझ्नेले।
सो गाइस पानी परेर हामी चाहिँ यहाँ चाहिँ ओत्ला छौँ होइन। पानी परेर कन्सर्ट हेर्न म कन्सर्ट भनेर आएको यार। पानीले बिगाऱ्यो यसो पुरै भिजाइदिरहेको। भित्र जाउँ जुत्ता किनौँ क्या? भित्र जाने होइन? त्यो गजराजले यसले गर्दा हो क्या सबभन्दा अघि भिज्दै थिएनौँ हामी। ओ फाइनल्ली म चाहिँ नेपालको स्टिकर हान्ने, म चाहिँ देश प्रेमी, म चाहिँ अब के भन्छ पृथ्वीनारायण शाहको।
स्वप्न सुमनजी गाउँदै हुनुहुन्छ, मान्छे साह्रै धर्मी हुनुहुँदो रहेछ क्या हो।
पानी पर्यो,
यो पानी पर्यो, पानी झार्नु भयो सरले चाहिँ।
पुरा पानी परेर आयो यस्तरी यार। कस्तो कन्सर्ट हेर्न आएको हालत यस्तो छ, के गर्नु अब। सो होइन, अब मैले चाहिँ अब त्यो भिडियो बनाउनु त नपर्ने हो, बनाइहालेँ, त्यसमा दुःख गरेर के नै भन्नु, तम्रो टचै सादा हो भनौँ ल।
तम्रो सादा हो कि टच हो?
आम्मा कसम, न यता न उता ढेले मात्र पनि भयो हामी गाइज।
न यता न उता बनाए है है हामी
म त हाल्दिने हो।
पऱ्यो त्यो ल खै एकछिन कहाँ एकछिन टी सर्ट कहाँ गयो?
कसरी भन्नु तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा
ए बैलतडो हान्यो, बैलतडो, बैलतडो हान्यो।
बेग्लै नै आभास छ, खै त तिमीले बुझेको, तिमीले नै मुटु चोरेको मेरो।
तेरो मोबाइल।
म चाहिँ पानी परेर भाइहरूलाई चाहिँ छोडेर आइसकेँ। देखिरहेको छु,
नेपाली हामी
भेटिरहेको छु, सुनिरहेछु।
रहौँला कहाँ, नेपालै नरहे।
चाहिँ पानी परेर के भन्छ भाइहरूलाई चाहिँ छोडेर आइसकेँ। मैले चाहिँ स्टिकर ट्याटु पनि हान्दै फाइनल्ली होइन, अनि स्टिकर पनि हान्दै पुरा भिजिसकेँ म चाहिँ। अब रुममा जाँदैछु, हिँड्दै हिँड्दै यहाँ गाडी नै पाएन। सो अब रुममा जाँदैछु, के भन्छ। अनि त्यसपछि आजको भ्लग चाहिँ म यत्तिकै टुङ्गाउन चाहन्छु। सेयर, कमेन्ट, लाइक, सब्सक्राइब अनि इटिसी सबै हानिदिनु होला। त्यही भन्न चाहन्छु। आजको भ्लग कस्तो लाग्यो त्यो नि कमेन्ट गरिदिनु होला होइन, अब सपोर्ट गरिदिनु होला। ओके, thank you, यही भन्न चाहन्छु। हस्।